अहिले चाहिँ उहाँले बिहे गरेर बस्नु भएको छ।
उहाँले एउटा पूजा परिवार भन्ने ल्याउनु भएको छ। ठमेलमा दोहोरी गाउँदा गाउँदै लिएर आउनु भएको छ। उहाँसँग चाहिँ पूजा परिवारसहित उहाँले 5जना लिएर आउनु भएको छ। 5जनामा दुईटी छोरीलाई उहाँले घरमा काम गर्ने भनेर राख्नु भएको छ भने दुईटै एउटा छोरा एउटा छोरी मेरो भनेर देखाउनु भएको छ। अन्तर्जातीय भनेर पनि होइन, मेरो ससुराले मलाई माया गर्नुहुन्थ्यो। मेरो ससुराले पटक पटक पासाङलाई मलाई बुहारीबाट लग्दे, मेरो नाति नातिनी के कस्तो भए लग्दे भन्दाखेरि पनि उहाँले चाहिँ भरे लान्छु भोलि लान्छु भन्नुहुन्थ्यो अरे।
किन आजभोलि एकअर्काबाट विश्वास समेत हराइसकेको हो या मायामा अझै पनि कमी आएको होला त?
यदि श्रीमानको माया हुँदैन थियो भने आफ्नो छोराछोरी कसैले पनि स्याहारेर कि बोकेर हिँड्थ्यो कि छोडेर हिँड्थ्यो। मैले त्यो गर्न सकिनँ। मैले दिन्न भन्दा नि पटक पटक टिप्दै हातमा राखिदिँदै तिमीलाई फोन गर्न दिएको मैले पैसा, मलाई फोन गर भन्नुहुन्थ्यो। मलाई फोन गर्दाखेरि मेरो फोन त प्रायः ब्लक गर्नुहुन्थ्यो उहाँले होइन। त चाहिँ तेरो स्वर सुन्यो भने मलाई लक लाग्दैन भन्नुहुन्थ्यो होइन। म त्यहाँ घर गएँ, म त उहाँको भाषा नबुझ्ने, अनि म चाहिँ सुतिराखेको बेलामा जेठीले भन्नुहुन्थ्यो अरे, पासाङ तँसँग बस्ला त, तैँले त गुडिया जस्तो बोकेर लिएर आइछस् भन्नु। तर मलाई त्यहाँ चाहिँ किचनभित्र पस्न दिँदैन थियो होइन, खाना मलाई पकाउन दिँदैन थियो। अनि मैले पानी खानु पर्दा नि टोइलेटमा गएर खानुपर्ने स्थिति थियो। उहाँको जेठी छोरी र उहाँको एउटा साथी नेवार्नी थियो होइन, मेरो जेठी दिदीको एउटा साथी नेवार्नी थियो। उहाँहरू चाहिँ बिहानै ट्याक्सी लिएर चामल पैसा बोकेर धामी कहाँ जाने। मलाई एक दिन लगेर उहाँले टिचिङ हस्पिटलको गेस्ट हाउसमा राख्नु भएको थियो। उहाँले पिट्नु भयो भने म चाहिँ छोरी बोकेर त्यही टिचिङ हस्पिटलको गेस्ट हाउसमा गएर बस्थेँ। मेरो बाबा यस्तो भए भन्ने हुन्छ, मेरो बालबच्चालाई पनि समाजमा एउटा मान्छेले जिस्काउने बाटो हुन्छ। आज मैले मिडियामा आएर रुनु पनि मेरो एउटा बाध्यता हो होइन। उसको आमालाई चाहिँ मैले भेदेर मारेको भनेर।
ए तपाईँले चाहिँ उहाँको आमालाई चाहिँ मार्नुभएको भन्ने उहाँको सोचाइमा त्यो पर्यो। तपाईँ आइसकेपछि नरुनुहोस्, रुने दिन सकिसक्यो अब तपाईँका।
हुन चाहिँ क्यान्सर भएको हो।
अब छिटोभन्दा छिटो तपाईँले न्याय पाउनु र तपाईँको पक्षमा फैसला होस्, हामी सबैको कामना। यहाँ कसैले पनि पीडक भएर बाँच्न नपरोस्। आजभोलिको दिनदिनै एउटा मात्रै न्युज हामीले धेरै बेर सुन्न पाउँछौँ, जुन हो श्रीमानले श्रीमतीलाई छाड्ने, श्रीमतीले श्रीमानलाई छाड्ने, श्रीमती पीडित हुने, श्रीमान पीडित हुने मात्रै न्युज मात्रै आइरहेको छ। किन आजभोलि एकअर्काबाट विश्वास समेत हराइसकेको हो या मायामा अझै पनि कमी आएको होला त? फेरि पनि आज यस्तै किसिमको एउटा विषयवस्तु लिएर उपस्थित भएका छौँ। आज मेरो साथमा एकजना दिदी हुनुहुन्छ, जुन चाहिँ एकदमै ठुलो व्यक्ति हुनुहुन्छ। उहाँको बारेमा अहिले हामी कुराकानी गरौँला। पूर्व सभासद पनि हुनुहुन्छ। उहाँबाट पनि पीडित भएर आज मुद्दा लडेको एक वर्ष भइसक्दा पनि कुनै रूपमा सुनवाई भएको छैन। अब भने मेरो आवाजलाई अथवा मिडिया सामु ल्याएर मैले कतैबाट न्याय पाउँछु कि भन्ने आशमा आज हामीसँग आउनु भएको छ भने पक्कै पनि हामीले उहाँको आवाज, उहाँको गुनासोलाई तपाईँ समक्ष राख्नुपर्छ भनेर आज यो भिडियो निर्माण गर्दैछौँ। बाँकी म दिदीसँग थोरै कुराकानी गर्छु। दिदी नमस्ते, हजुरलाई स्वागत छ।
नमस्ते भाइ, ठिकै छु।
आराम हुनुहुन्छ? पूर्व सभासदको श्रीमती हुनुहुन्छ,
हजुर,
दुःख पाउनुभयो श्रीमानबाट, के कुराले दुःख पाउनुभयो त सुरुमा?
एकदमै दुःख पाएको छु। मेरो विवाह चाहिँ 62 सालमा भएको हो होइन।
अगाडि हेरेर भनिदिनु। हजुर।
मेरो विवाह चाहिँ 62 सालमा भएको हो। 62 सालमा विवाह भएर म गएँ। त्यो विवाह हुने क्रममा चाहिँ मेरो हस्बेन्डको चाहिँ जेठी श्रीमती हुनुहुन्थ्यो। उहाँलाई चाहिँ 58 सालदेखि चाहिँ क्यान्सर पीडित भनेर भन्नुभएको थियो मलाई चाहिँ होइन। मलाई मात्रै होइन, मेरो दिदीबहिनी दाजुभाइ सबैलाई उहाँले भन्नुभएको थियो। अनि त्यसपछि उहाँले चाहिँ मलाई अब विवाह गर्छौ भने सबै कुरा खोल्छु, गर्दिनँ भने खोल्दिनँ भन्ने कुरा गर्नुभयो। अनि मलाई चाहिँ जहाँ भेट्यो त्यहीँ मन्दिर ढोगाउनुहुन्थ्यो, मसँग विवाह गर भन्नुहुन्थ्यो। अनि 1000 रुपियाँमा आफ्नो नम्बर लेखेर, मोबाइल नम्बर लेखेर दिनुहुन्थ्यो। मैले दिन्न भन्दा नि पटक पटक टिप्दै हातमा राखिदिँदै तिमीलाई फोन गर्न दिएको मैले पैसा, मलाई फोन गर भन्नुहुन्थ्यो। त्यसपछि मैले फोन पनि पछि एकचोटि उहाँलाई ल म फोन गर्छु भने। अनि त्यसपछि म अब मसँग भन, मसँग विवाह गर्छौ भनेर कसम खाऊ भन्नुभयो। मैले त्यतिखेर उहाँलाई के भने भने उहाँ अलिकति त्यतिखेर चाहिँ पातलो पातलो अलि लामो कोट लाउनु भएको थियो, कालो प्यान्ट लाउनु भएको थियो, अहिलेको जस्तो पनि हुनुहुन्थेन, अलिकति कस्तो कस्तो लाग्थ्यो कि मलाई त्यतिखेर। अनि मैले भने ए भगवान्, मैले अन्जानमा खाएको कसम मेरो उहाँलाई पनि केही पनि नहोस्, मलाई पनि केही नहोस् भन्थेँ मलाई। अनि मैले चाबेल गणेशस्थानमा बाहिर बसेर त्यसो भने, अनि तिम्रो मनको कुरा मैले बुझेँ, गणेशको मन्दिरलाई समातेर ढोगेर कसम खाऊ भनेर मलाई उहाँले चाहिँ यसरी टाउकै निहुराएर चाहिँ गणेशको मन्दिरलाई ढोगेर चाहिँ कसम खाउन लाउनुहुन्थ्यो। मलाई भेट ल, मलाई फोन गर ल भन्नुहुन्थ्यो होइन। अनि ठिक छ म भेट्छु, फोन गर्छु भनेपछि मैले पछि उहाँलाई फोन गरेँ, किनभने मैले कसम खाएको थिएँ। त्यसपछि मैले त्यसो भए मलाई म एउटा कुरा भन्छु मान ल भन्नुहुन्थ्यो। अनि के कुरा भने चिसो खाऊ ल भन्नुभयो। अनि हुन्छ भने होइन, पहिला त मैले खान्न भनेको थिएँ, रात परिसकेको थियो होइन, उहाँलाई थाहा छ यो कुरा सबै। रात परिसकेको थियो, 6 बजे जस्तो भइसकेको थियो। अनि मेरो दाईहरू चाहिँ ड्राइभिङ काम गर्नुहुन्थ्यो, बाटामा देखे पनि मलाई चाहिँ दाईहरूले पिट्नुहुन्छ, यही बाटोमा दाईहरूले ड्राइभिङ गर्नुहुन्छ, मलाई छोडिदिनुहोस् भन्थेँ मैले उहाँलाई।
एकछिन मैले हजुरको कुरालाई काटेँ, यी कुरालाई पनि जोडौँला।
हजुर।
जस्तै अहिले उहाँसँग श्रीमानको नाम खुलाउनु भएको छ कि छैन? हजुर खुलाउनु भएको छ?
श्रीमान, मेरो श्रीमान चाहिँ पासाङ शेर्पा हो।
हजुरको नाम पनि मैले सोधिनँ सायद, हजुरको नाम पनि भनिदिनुहोस्।
मेरो नाम चाहिँ करिश्मा खरेल शेर्पा।
करिश्मा खरेल शेर्पा, अन्तर्जातीय विवाह गर्नुभएको थियो।
हजुर हजुर।
भनेपछि तपाईँहरूको माया प्रेमसँगै विवाहमा परिणत भएको, विवाह दर्ता पनि छ हजुरसँग, सबै छ।
माया प्रेम भन्दाखेरि पनि उहाँले मेरो दिदी भिनाजु दाजुभाइ सबैसँग मागेर मलाई दिदीको घरबाटै सिन्दुर हालेर बिहे गर्नुभएको, अथवा उहाँ आएरै लिएर जानु, सिन्दुर हालेर लिएर जानुभएको र उहाँको जेठी श्रीमतीले बिरामी हुँदा पनि मलाई भित्र्याएको हो।
जेठी श्रीमती हुँदा हुँदै उहाँ बिरामी भइसकेपछि हजुरलाई भित्राउनु भएको।
हजुर, भित्र्याएको हो, जेठीले नै भित्र्याएको हो।
तपाईँ विवाह गरेर त्यहाँ गइसकेपछि भित्रिसकेपछि कति पछि डेट एक्सपायर केही हुनुभयो जेठो श्रीमती चाहिँ?
जे त्यस्तो भन्दाखेरि पनि मलाई चाहिँ अब म त्यहाँ घरमा गएँ, म त उहाँको भाषा नबुझ्ने, अनि म चाहिँ सुतिराखेको बेलामा जेठीले भन्नुहुन्थ्यो अरे, पासाङ तँसँग बस्ला त, तैँले त गुडिया जस्तो बोकेर लिएर आइछस् भन्नुहुन्थ्यो अरे। अनि पछि उहाँले चाहिँ मलाई भन्नुहुन्थ्यो, म त उहाँहरूको भाषा बुझ्दैन थिएँ। अनि जब अनि मलाई त्यस चेलाले यस्तो भन्यो भन्नुहुन्थ्यो उहाँले मलाई। अनि त्यसपछि ठिकै छ, म त बसिहाल्छु नि भन्थेँ उहाँलाई। अनि पछि मेरो उहाँ बस्दा बस्दै गर्दा मेरो पेटमा छोरी आयो। छोरी पेटमा आइसकेपछि मैले भिडियो एक्सरे गरेँ। भिडियो एक्सरे गरिसकेपछि उहाँलाई बाबा मेरो पेटमा त छोरी छ अरे भन्नु। अनि उहाँले भन्नुभयो किन टेन्सन लिएकी त तिमीले, छोरी भए नि सन्तानै हो त भन्नुभयो त्यतिखेर। तर उहाँहरूको नियत भनेको चाहिँ छोरी पाए आमा छोरी निकाल्ने, छोरा पाए छोरा राख्ने, आमा निकाल्ने नियत पछि थाहा पाइयो।
पछि थाहा पाउनु, कसरी थाहा पाउनुभयो कि तपाईँले छोरी पाए चाहिँ आमा छोरीलाई निकाल्ने, छोरा पाए चाहिँ सँगै राख्ने भनेर कसरी बुझ्नुभयो तपाईँ?
होइन, यस्ता घटनाहरू पहिला भएका रहेछन्,
पहिला भएका रहेछन्।
यस्ता घटनाहरू पहिला भएका रहेछन्। यो पीडा मलाई मात्रै होइन, एक दुईजनालाई छ पनि।
भनेपछि एक दुईजनालाई छ भन्नुको मतलब तपाईँको श्रीमानको चाहिँ अझै पनि दुई तिनवटा ठाउँ रिलेसन भएको भनेर हामीले बुझौँ।
हजुर
भनेपछि श्रीमानको दुई तिनवटा नै श्रीमती त्यस्तो रहेछ, तपाईँलाई थाहा थिएन?
हजुर हजुर, मलाई थाहा थिएन, पछि थाहा पाएँ।
अहिले तपाईँको कतिवटा बच्चा बच्ची?
मेरो दुईवटा, एउटा छोरा एउटा छोरी छ।
एउटा छोरा एउटा छोरी।
हजुर,
भनेपछि अहिले उहाँहरूको जन्मदर्ता यताउता बनाउनु पर्ने कागजातहरू बुबाकै नामबाट बनेको छ।
सबै छ उहाँको। कति 75।
अब मलाई यति मात्रै भनिदिनु, तपाईँहरू अलग हुनुको कारण के कारणले चाहिँ तपाईँलाई अलग बनायो?
म जब मेरो छोरी जन्मिसकेपछि मैले त्यो छोरी पेटमा हुँदा पनि मलाई चाहिँ घरमा खाना खान दिँदैन थियो तिनीहरूले। मैले यहाँ चाहिँ पहिला चाहिँ मैले भनेन, पहिला यो युट्युबमा चाहिँ मैले भनिनँ होइन, म त अब एउटा माछा मासु नखाने मान्छे भनेर मैले छलेको थिएँ। त्यसमा विभिन्न कमेन्टहरू आए होइन, गाईको मुत खानेले के को मासु खान्थ्यो, यस्ता त्यस्ता कमेन्ट आए। तर मलाई त्यहाँ चाहिँ किचनभित्र पस्न दिँदैन थियो होइन, खाना मलाई पकाउन दिँदैन थियो। अनि मैले पानी खानु पर्दा नि टोइलेटमा गएर खानुपर्ने स्थिति थियो त्यहाँ। मेरो हस्बेन्डलाई थाहा छ यो कुरा, मैले अदालतमा नि भनेको छु, बोलेको छु, बकपत्रमा नि बोलेको छु यो कुरा मैले होइन। हजुरहरूले पनि हेर्न सक्नुहुन्छ, मेरो झोलामै छ बकपत्र। अनि त्यस्तो हुन्थ्यो। त्यस भनेपछि मैले चाहिँ छोरी पेटमा हुँदाखेरि पनि बाहिरको थुक्पा र चाउमिन खाएर छोरी पाएँ।
छोरी पाउनु भनेपछि धेरै दुःख दिनु पहिलेबाट।
कारण के थियो त्यहाँ त्यस्तो गर्नुको भन्यो भने जेठी अब मलाई त स्योर क्यान्सरै लाग्यो भन्ने त भन्नुभएको थिएन, त्यस्तो इमर्जेन्सी क्यान्सर पनि भन्नुभएको थिएन। अनि मेरो छोरी जन्मेपछि उहाँलाई अलिकति बिरामीले च्याप्यो। च्यापिसकेपछि चाहिँ उहाँको छोरीहरूले चाहिँ छेमुले भेदी भनेर हस्पिटल लानुभन्दा पनि पहिला चाहिँ धामीकोमा लानुभयो। 1-1.5 महिनासम्म भक्तपुरको धामी कहाँ लाने, आमालाई बिसेक बनाउने, मलाई बाउबाट छुटाउने। उहाँको जेठी छोरी र उहाँको एउटा साथी नेवार्नी थियो होइन, मेरो जेठी दिदीको एउटा साथी नेवार्नी थियो। उहाँहरू चाहिँ बिहानै ट्याक्सी लिएर चामल पैसा बोकेर धामी कहाँ जाने, अनि बेलुका फेरि आउने, अनि त्यस्तो गर्ने। अनि मेरो अगाडि चाहिँ छेमुले भेदी भनेर चाहिँ एउटा चम्ची पोलेर चाहिँ पानीमा डुबाएर आमालाई खाना दिने गर्नुहुन्थ्यो उहाँले होइन।
भनिसकेपछि अब यो पहिलेबाट भएको रहेछ भनेपछि एउटा सुत्केरी अवस्थामा हुँदा पनि बच्चा जन्मिँदा पनि तपाईँले राम्रोसँग चाहिँ सुत्केरीको सेवा पाउनु भएन।
सुत्केरी सेवा त कुरै नगरौँ। मेरो चाहिँ छोरी 1 महिनाको हुँदाखेरि त्यहाँको खानपान नमिलेर चाहिँ मैले चाहिँ मलाई चाहिँ एपेन्डिसाइट भयो। 1 महिना पनि पुगेको थिइनँ होला मेरो छोरी होइन। उहाँले उपचार पनि गर्नुभयो। म 1 महिनामा खानै मेरो शरीरले आफ्नो लगाएको ज्यानको लुगा पनि थाम्न नसक्ने भएर म मेरो दिदीको घरमा गएको थिएँ। जाँदाखेरि छोरी त्यहाँ पुग्ने बित्तिकै मेरो त अब दुध पनि सुक्ने, छोरीलाई दुध पनि नआउने, आफूलाई पनि एकदम गाह्रो हुने, जिउहरू दुख्ने, सास फेर्नलाई पनि गाह्रो हुने, जहाँ छोयो त्यहीँ दुख्ने भन्ने आफूलाई त्यस्तो फिल भएपछि चाहिँ मैले मेरो हस्बेन्डलाई चाहिँ फोन गरेर, मैले त फोन गर्न सकिनँ, तर मेरो दिदीको छोरा हुनुहुन्थ्यो, उहाँले चाहिँ फोन गरेर अङ्कल आन्टीलाई यस्तो भएको छ भन्ने कुरा गर्नुभयो। अनि उहाँ मिटिङ बस्दा बस्दै आएर चाहिँ मलाई चाबेल मेडिकेयर हस्पिटलमा लानुभएको थियो। त्यसपछि एपेन्डिसाइट फुटे जस्तो छ, तुरुन्तै यहाँ रिफर छ, हडतालको बेला शनिबार परेको छ, रिफर गरेर चाहिँ टिचिङ हस्पिटलमा पठाइदिनु भएको थियो। त्यसपछि उहाँले मलाई त्यहाँ गएर म हस्पिटल पुगेको 3-4 घन्टामै मेरो अपरेसन गर्नुभयो। गरिसकेपछि म अपरेसनबाट सक्सेस भएर म घर 10 दिनपछि म दिदीकै घरमा फर्केँ। दिदीको घरबाट फर्किसकेपछि फेरि मलाई 5-7 दिनपछि उहाँले घरमै लिएर जानुभयो। अवस्था त्यही नै भयो, फेरि अवस्था त्यही नै भयो, खाना नदिने। उहाँको माइली छोरी हुनुहुन्थ्यो, मैले हुन त छोरीको उगर त गरेको होइन, उहाँको माइली छोरी हुनुहुन्थ्यो। अनि खाना दिनुहुन्न थियो। बाबा चाहिँले चाहिँ उहाँको बाबाले चाहिँ म काम गर्ने मान्छे राख्छु भन्दा काम गर्ने मान्छे चाहिँ राख्ने भए मेरो के काम, म त यहाँबाट निस्किन्छु भन्ने कुरा गर्नुहुन्थ्यो। उहाँको माइली छोरी झेन्झेलाले मलाई घरभित्र पस्नु नदिने, खाना पनि नदिने गर्नुहुन्थ्यो। अनि उहाँहरूले चाहिँ छेमु भन्ने, बोक्सी भन्ने भन्ने गर्नुहुन्थ्यो। त्यसपछिबाट मैले बाध्य भएर चाहिँ म असोज महिनामा चाहिँ म दिदीको घरमा गएको, त्यसरी गएँ।
त्यसरी जानुभयो।
अनि गइसकेपछि चाहिँ फेरि असोज महिना बसेँ, एक महिना म भाटामा आउनु भएन उहाँ। अनि कार्तिक लाग्दाखेरि उहाँ आउनुभयो। आइसकेपछि उहाँले के भन्यो भने, काली तिमी छुट्टै बस हे, घरमा अब तिमीलाई खानपान पनि मिलेन, अब छुट्टै बस, किनकि पछि अब बालबच्चा नि सानो छ, छुट्टै बस, पछि लिएर जान्छु भन्ने कुरा गर्नुभयो। उहाँले चाहिँ मलाई दिल्ली बजारको सोरुमबाट दराज र पलङ लिएर आएर मलाई दुईवटा कोठा खोजेर घरको भाडा तिरेर राख्नुभयो। आजको दिन जस्तोमा राख्नुभयो, लक्ष्मी पूजाको 63 सालको लक्ष्मी पूजाको दिन थियो। अनि उहाँले राख्नुभयो। अनि त्यो लक्ष्मी पूजाको भोलिपल्ट उहाँले फेरि भन्नुभयो, काली चेलालाई बग बसिसक्यो अरे, म जान्छु है भन्नुभएको थियो। हुन्छ जानुहोस् भने मैले। त्यसपछि उहाँले मलाई मान्छे चेला उता जेठी श्रीमती मर्दा पनि बोलाउनु भएन। नबोलाइसकेपछि मेरो सायद मैले त्यतिखेर सोचेँ मेरो छोरी सानै छ, तर्सिन्छ, एउटा त्यहाँको माहौलमा तर्सिन्छ भनेर मलाई नबोलाएको होला भन्ठान्थेँ। मैले उहाँलाई केही पनि भनिनँ। तर बिचबिचमा उहाँ क्रिया गर्दाखेरि पनि आइराख्नु भएको थियो। अनि आइराख्नु भएको थियो। पछि मैले अनि उहाँलाई बाबा म घर जान्छु भन्दाखेरि काली तिमी यहीँ बस, बालबच्चा सानो छ, झिन्झेला लाक्पा फुटेलाले विष हालेर खाना दिन्छ, हाम्रो श्री सम्पत्ति भन्ने यही हो, यही नै भएन भने हाम्रो अस्तित्व रहँदैन, उताको बालबच्चालाई माया म दिन्छु, यताको बालबच्चालाई माया तिमी देऊ, म विवाह गर्दिनँ भन्ने कुरा गर्नुभयो। त्यसो भए त ठिकै छ नि त।
तपाईँले त्यतिखेर अलिकति जोरै गर्नुपर्ने हो, घर जान्छु भने उहाँले त्यसरी सम्झाउँदाखेरि पहिलाका दुःखहरूलाई सम्झेर यस्तो भएको थियो अवस्था मेरो बच्चा जन्मिँदाखेरि भनेर सोच्दाखेरि हजुर नमानिकन म घर जान्छु भने डिबी राख्नु पर्दैन थियो त्यतिखेर।
होइन, मैले भनेको अनि त्यो तँलाई चाहिँ तँ अनि उहाँले त्यसपछि के भन्नुभयो भने तँ बसेको ठाउँमा झिन्झेला लाक्पा फुटिला नले भनेको छ, तँ बसेको ठाउँमा नबस्ने भनेको छ, तैँले खाएको ठाउँमा नखाने भनेको छ, तैँले गएको ठाउँमा नजाने भनेको छ भन्ने कुरा गर्नुभएको थियो।
त्यो हुनुको कारण चाहिँ के, किन त्यो सँगै नजानु, नछोको छोको नखानु, सँगै नबस्नु, त्यो हुनुको कारण?
उसको आमालाई चाहिँ मैले भेदेर मारेको भनेर।
ए तपाईँले चाहिँ उहाँको आमालाई चाहिँ मार्नुभएको भन्ने उहाँको सोचाइमा त्यो पर्यो। तपाईँ आइसकेपछि
हुन चाहिँ क्यान्सर भएको हो, तर लिभर क्यान्सर भएको हो, उहाँहरूले चाहिँ मलाई त्यो भन्नुभएको थियो।
त्यो भन्नुभएको थियो, माने लिभर क्यान्सर भएको छ तर पनि तपाईँले चाहिँ भेदेर मार्नुभएको, तपाईँले केही टुनामुना गरेर चाहिँ त्यसरी मार्नुभयो भनेर उहाँको सोच। उहाँले कहिले तपाईँलाई कुटपिट पनि गर्नुहुन्थ्यो श्रीमानले?
घरमा त पिट्नुहुन्थ्यो, तर मैले घरमा पिटे पनि उहाँले के भन्नुहुन्थ्यो भने त मसँग झगडा गरेर माइती मावली नजा भन्नुहुन्थ्यो। मलाई एक दिन लगेर उहाँले टिचिङ हस्पिटलको गेस्ट हाउसमा राख्नु भएको थियो। म उहाँले पिट्नु भयो पनि म चाहिँ छोरी बोकेर त्यही टिचिङ हस्पिटलको गेस्ट हाउसमा गएर बस्थेँ। अनि फेरि पछि उहाँलाई त्यही मसँग त त्यतिखेर नम्बर पनि थिएन, त्यहीँको ल्यान्डलाइनबाट फोन गरेर उहाँको यही पोस्टपेड नम्बर थियो, अनि उहाँलाई फोन गरेर म यहाँ छु भन्थेँ। फेरि मलाई आएर त्यही स्तरमा आएर उहाँले पैसा सैसा तिरेर फेरि घरमा लिएर जानुहुन्थ्यो। फेरि त्यहाँ व्यवहार त्यस्तै नै हुन्थ्यो।
के सोचेर के सोच्नु भयो र आँखामा आँसु रहेछ, के कुरा सम्झिनु भयो झ्याप्पै आँखाबाट अघिबाट आँसु खुल्नु पनि भएको छैन, खुलेर आँसु बगेको पनि छैन, तर पिलपिल पिलपिलमा आँसु देखिरहेका छौँ, मनमा धेरै पीडा छन्। अब खोल्नुहोस् कि भने अब आँखाबाट आँसु झर्नलाई मात्रै खोजिरहेको छ, तर तपाईँले म अझै पनि डह्रो हुनुपर्छ कि भन्ने हिसाबले रोकिराख्नु भएको छ। के सम्झेर रुनुभयो यसरी?
होइन
नरुनुहोस्, दुःख छ, पीडा हुन्छ।
भाइ, म कहिल्यै पनि अरूको सामुन्ने रुन नपरोस् भनेर म बस्ने मान्छे हो होइन, तर जति पनि दिएका पीडाहरू छन्, म माथि गरेको घृणा छ नि उहाँहरूले, उहाँलाई मेरो आँसुले बारम्बार सात जुनीसम्म पोल्छ होइन। म त उहाँकै मायाले होइन, उहाँकै छोराछोरी स्याहारेर बसेको थिएँ। यदि श्रीमानको माया हुँदैन थियो भने आफ्नो छोराछोरी कसैले पनि स्याहारेर कि बोकेर हिँड्थ्यो कि छोडेर हिँड्थ्यो। मैले त्यो गर्न सकिनँ।
होइन। म त उहाँको मायाले एक दिन मेरो लोग्ने मेरो साथमा आउँछ भन्थेँ होला। झेन्झेला लाक्पा फुटिलाले मलाई, म के सोच्थेँ भने झेन्झेला लाक्पा फुटिलाले मलाई हेला गरे पनि, देखि नसहे पनि, मेरो छोराछोरीलाई देखि नसहे पनि, केही गरी मेरो श्रीमानलाई केही भयो भने मैले थाहा नपाउने हो कि भन्ने पीडा पनि मलाई हुन्थ्यो होइन, मलाई हुन्थ्यो। त्यतिखेर मैले मेरो श्रीमानको आवाज मात्रै सुनेर पनि मलाई फोन गर्दाखेरि मेरो फोन त प्रायः ब्लक गर्नुहुन्थ्यो उहाँले होइन। त चाहिँ तेरो स्वर सुन्यो भने मलाई लक लाग्दैन भन्नुहुन्थ्यो होइन। तर पनि म उहाँको आवाज सुनेर जे छ उहाँलाई ठिक छ भनेर फेरि म आफ्नै बालबच्चा सेरेर बस्थेँ। यो अवस्थामा आउँदाखेरि मैले सोचेन उहाँले कहिल्यै पनि मेरो श्रीमानले चाहिँ मलाई छोडेर अर्को लिएर आउँछ भनेर मैले कहिल्यै पनि सोच्न सकिनँ। किनकि एउटा श्रीमती मरेको, घरमा बालबच्चा भएको होइन, अर्को श्रीमती भएको बालबच्चा भएको मान्छेले चाहिँ विवाह गर्दैन मैले सोच्थेँ जहिले पनि। मेरो त्यो नेगेटिभ सेन्स मैले कहिले पनि गरेँ। मेरो श्रीमान बाँचे मात्रै पुग्छ, भोलि केही गरी मरिहाल्यो भने पनि मलाई कसैले भन्ने नभन्ने हो कि भन्ने मलाई त्यति मात्रै पीडा हुन्थ्यो।
पीडा हुन्थ्यो। यतिखेर श्रीमानले पनि हेर्दै हुनुहुन्छ भने तपाईँले श्रीमानको लागि के सन्देश दिन चाहनुहुन्छ यतिखेर हेर्दै हुनुहुन्छ भने?
उहाँले हेर्नुहुन्छ भने होइन, बाबा म त तपाईँको लागि धेरै धेरै तपस्या गरेर माला जपेर मेरो श्रीमानको राम्रो होस् भनेर मैले बिहानै बेलुकै माला जप्थेँ, पूजापाठ गर्थेँ होइन, तपाईँको राम्रो देख्न पाऊँ भनेर। तर तपाईँले ममाथि गरेको अन्याय घृणाले तपाईँले यो जुनीमा त होइन, तपाईँले 7 जुनीसम्म नि तपाईँको मनले शान्त पाउँदैन होइन। तपाईँ एउटाले गर्दाखेरि मेरो बालबच्चाले पनि मेरो बाबा यस्तो भए भन्ने हुन्छ, मेरो बालबच्चालाई पनि समाजमा एउटा मान्छेले जिस्काउने बाटो हुन्छ। आज मैले मिडियामा आएर रुनु पनि मेरो एउटा बाध्यता हो होइन, किनभने मेरो पीडा भनेको छोरी पेटमा आएदेखिको पीडा हो। सकेसम्म किन भन्ने मैले होइन, बाहिर किन ल्याउने, मैले दिदीलाई पनि भनेन, मैले दाइलाई पनि भनेन, मैले भाउजू बुहारी कसैलाई भनेन, मैले समाजमा कसैलाई भनेन। जे छ त्यो पीडा म आफैमा छ, तर पनि म अनुहार उज्यालो पारेर सबैको अगाडि हाँसेर हिँड्थेँ। जति दुःख पीडा परे पनि हेर्नुहोस् म हाँसेर हिँड्थेँ। तपाईँले मलाई भन्नुभएको थियो म घरमा जान्न, मैले विवाह गर्दिनँ भनेर भन्नुभएको थियो। त्यही विश्वासमा म ढुक्क भएर बस्थेँ। आज तपाईँले अर्काको श्रीमती छोराछोरीसहित 5जना लिएर आएर दुइटालाई घरमा काम गर्ने भनेर राख्नु भएको छ होइन, दुइटालाई मेरो भनेर देखाउनु भएको छ। त्यो पीडा त म कहिले पनि भुल्दिनँ, म त्यत्तिकै त छोड्दिनँ होइन। जब म मिडियामा आइसकेपछि म त्यत्तिकै छोड्दिनँ। तपाईँले माफी मागे पनि म माफी दिन सक्दिनँ अब, किनकि म भित्रको पीडा यो एउटा कसैले लगाएको आगो जस्तो भएको छ मलाई होइन। म बारम्बार रोएको छु, बारम्बार तपाईँलाई भनेको छु होइन।
नरुनुहोस्, ठिक छ, नरुनु नरुनु दिदी, नरुनुहोस्, आँसु पुस्नुहोस्, रुनु पर्दैन। मैले बुझेअनुसार तपाईँको यो अन्तर्जातीय विवाह भएकै कारण चाहिँ यस्तो भएको भन्ने चाहिँ तपाईँलाई कति लाग्छ? मैले बुझेअनुसार चाहिँ यस्तै यस्तै लाग्यो।
म होइन अन्तर्जातीय भनेर पनि होइन, मेरो ससुराले मलाई माया गर्नुहुन्थ्यो। मेरो ससुराले पटक पटक पासाङलाई मलाई बुहारी भाटा लग्दे, मेरो नाति नातिना के कस्तो भए लग्दे भन्दाखेरि पनि उहाँले चाहिँ भरे लान्छु भोलि लान्छु भन्नुहुन्थ्यो अरे। तर ससुराले भन्नुहुन्थ्यो बुहारी पासाङलाई ल्याइदे भन्दा ल्याइदिँदैन, मोटे पासाङलाई भन, डन्नुलाई भन, मिङमालाई यहाँ पुर्याइदे भन न बुहारी, मैले चिनेको छैन भन्नुहुन्थ्यो मेरो ससुराले। उहाँले घर व्यवहार अन्तर्जातीय भनेर होइन, मात्र मेरो छोरीहरूको पासाङको छोरीहरूको कारणले मेरो घर बिग्रेको हो होइन। अनि मलाई ससुराले त मैले एकचोटि विदेश पनि जान्छु मैले पाला भने घरमै आउनु भएको थियो, म भाटामा आउनु भएको थियो ससुरा। अनि उहाँले भन्नुभयो बुहारी अब पासाङलाई मैले भन्दा मान्दैनन्, ऊ जनजातिको नेता हुँ भन्छ, मेरो कुरा सुन्दैन बुहारी, विदेश नजानुहोस् होइन, के कति खर्च लाग्छ, पासाङले दिएन भने पनि बरु म दिन्छु बुहारी, तपाईँ विदेश गयो भने छोराछोरीले खोले पनि खान नपाउलान्, हिराको टुक्राभन्दा ठुला मेरा नाति नातिना छन्, यिनीहरूलाई राम्रोसँग सम्हाल्नुहोस्। आज मेरो छोराछोरी पनि त्यसै गरी मैले सम्हालेको थिएँ, आज ठुल्ठुलो ठाउँमा पुगेको छन्, म खुसी छु बुहारी, तपाईँ टेन्सन नलिनुहोस्, पासाङले हेरेन भने पनि के कति चाहिन्छ खर्च म दिन्छु भन्नुभएको थियो होइन।
ठिक छ, सबैबाट राम्रो रहेछ। यतिखेर मैले भन्न चाहे यति मात्रै हो, तपाईँ एकदमै दृढ विश्वास भएको, आत्मबल भएको मान्छे, यत्रो लामो समयसँग केस लड्दै हुनुहुन्छ, दुईवटा नानी बाबुलाई हुर्काएर यति ठुलो बनाइसक्नु भएको छ, धेरै सङ्घर्ष गर्नुभएको छ भने तपाईँको आँखामा आँसु पनि सुहाउँदैन। हेर्नुहोस्, नरुनुहोस्, रुने दिन सकिसके अब तपाईँका, अब छिटोभन्दा छिटो तपाईँले न्याय पाउनु र तपाईँको पक्षमा फैसला होस्, हामी सबैको कामना। यहाँ कसैले पनि पीडक भएर बाँच्न नपरोस्। यदि उहाँलाई साँच्चीकै पीडा छ भनेपछि पीडा भोग्ने बाध्यता पनि तपाईँले नबनाइदिनुहोस्। यदि उहाँको जिन्दगीमा खुसी छार्न सक्नुहुन्न भने दुःखका काँडाहरू पनि नफालिदिनुहोस्, किनकि उहाँलाई
होइन मैले मेरो श्रीमानलाई फेरि पनि मैले घर जान्छु भने होइन, घर जान्छु भन्दाखेरि उहाँले भने तैँले त डिभोर्स they भनेको छ, झेन्झेला लाक्पा फुटिलाले डिभोर्स माग भनेको छ, अनि तँ गएको ठाउँमा नजाने भनेको छ, तैँले खाएको ठाउँमा नखाने भनेको छ, तैँले बसेको ठाउँमा नबस्ने भनेको छ, डिभोर्स they मलाई भन्नुभयो मलाई पहिला सुरुमा त होइन। अनि मैले डिभोर्स त दिन्छु ल हिँड्नु न त सहमतिमै जाउँ भनेर मैले भन्दाखेरि उहाँले के भन्नु, अंश माग्नलाई गाउँको भएको जग्गा, गाउँको भएको भाँडाकुँडा त ऊ गाउँमा गएर बस भन्नुभयो। अनि गाउँ हुन्छ अब मेरो श्रीमानको जहाँ छ म त्यहीँ गएर बस्छु भन्दा गाउँको भाँडाकुँडा त दिदीबहिनीले लगिसके, अब तैँ जा, म त जान्न त्यहाँ गएर म त बस्दिनँ, तैँ जा भनेर। मैले भने मेरो अंशमा त बाँदर लड्ने भिड मात्रै रहेछ भने नि म त गइहाल्छु नि, नजाने त कुरै छैन भन्दाखेरि तँलाई झेन्झेला लाक्पा फुटिलाले डिभोर्स they भनेको छ भन्ने कुरा, ल हिँड्नु सहमतिमै जाउँ भन्दाखेरि अंश माग्ने होला तँलाई 10 वर्ष झुलाइदिन्छु भन्ने कुरा गर्नुभयो उहाँले मलाई होइन।
अहिले चाहिँ उहाँले बिहे गरेर बस्नु भएको छ?
उहाँले एउटा पूजा परिवार भन्ने ल्याउनु भएको छ, ठमेलमा दोहोरी गाउँदा गाउँदै लिएर आउनु भएको रहेछ। उहाँसँग चाहिँ पूजा परिवारसहित उहाँले 5जना लिएर आउनु भएको छ। 5जनामा दुईटी छोरीलाई उहाँले घरमा काम गर्ने भनेर राख्नु भएको छ भने दुईवटा, एउटा छोरा एउटा छोरी मेरो भनेर देखाउनु भएको छ। मैले त्यो दुईवटा बालबच्चाको सार्वजनिक रूपमा अदालतमा डिएनए परीक्षण भनेर मागेको छु। हेरौँ अब न्यायले के दिन्छ होइन।
ए भनेपछि 5वटा बच्चा बच्ची 5जना ल अहिले सँगै बस्नु भएको छ।
पूजा परिवारसहित 5जना। हजुर हजुर, अहिले त पासाङको घरको फ्यामिली सन्तानभन्दा पनि पूजा परिवारको सन्तानै धेरै छन् त्यो घरमा यतिखेरलाई हेर्दाखेरि होइन। अब उहाँले चाहिँ भनौँ न अर्काको चाहिँ ल्याएर राख्ने, आफ्नो चाहिँ घर बाहिर राख्ने। आज उहाँ जस्तै म भएको भए ती बालबच्चाले आज बाउको परिचय पनि पाउने थिएनन्, एउटा सडक छाप हुन्थ्यो होइन। आज मैले यो त्यो उहाँले त्यस्तो गर्दा गर्दै पनि मैले त मेरो बालबच्चा मेरो छोराछोरी भनेर उहाँकै मायाले होइन आजसम्म त्यो हुर्काएको छु। तर पनि आजसम्म मेरा छोराछोरीले हेर्नुहोस् त्यो बाउसँग बसेर एक छाक खाएको पनि छैन। कुनै दिन सोध्नु होला, उहाँलाई फोन गरेर इन्टरभ्यू लिनु होला।
भन्छन् कहिलेकाहीँ छोराछोरीहरूले बुबासँग हामी किन बसेनौँ, बुबाको माया लाग्छ लाग्दैन भन्दाखेरि के भन्छन् बाबु नानीहरूले?
केटाकेटीले अहिले त, पहिला त धेरै रुन्थे होइन, अहिले त थाहा पाइसके, बाउले गरेको व्यवहार सबै थाहा पाइसके होइन।
थाहा भयो।
अनि हाम्रो बाबा त कस्तो हुनुहुँदो रहेछ, मलाई त शेर्पा भन्न नि लाज लाग्छ भन्छ बाबुले चाहिँ, मलाई त शेर्पा भन्न नि लाज लाग्छ मम्मी, मेरो नागरिकतामा त खरेलै लेखाइदिनुहोस् भन्छ उस बाबुले चाहिँ। अनि त्यो छोराछोरीले पटक पटक घर जान्छु भन्दा झेन्झेला लाक्पा फुटिलाले विष हालेर खाना दिन्छ भन्नुभयो, 16 वर्ष पुगेपछि लान्छु भन्नुभयो, झुटो आश्वासन देखाउनु भयो होइन। त्यो बालबच्चालाई कति खर्च गर्नुहुन्छ, बाहिर कति डोनेसन दिनुहुन्छ, कतिलाई होइन, कतिलाई आश्रममा गएर बाँड्नुहुन्छ। त्यो बालबच्चालाई दसैँ के हो, तिहार के हो, जात के हो, धर्म के हो, संस्कार के हो, त्यो बाउको माया के हो, बाउसँग बसेर खाँदाको खुसी के हो, अहिलेसम्म थाहा छैन।
साँच्चीकै पीडा धेरै छ दिदी। मैले आजलाई यति मात्रै भन्न चाहेँ, तपाईँले हिम्मत नहार्नुहोस्, हामीले भन्यौँ हिम्मत नहार्नुहोस्।
हजुर
एउटा यत्रो लामो समयसम्म एकल भए तापनि यति माथिसम्म लडिराख्नु भएको छ भने यदि साँच्चीकै तपाईँमाथि अन्याय भएकै हो भने तपाईँले अवश्य पनि न्याय पाउनुहुनेछ, किनकि न्याय पाइन्छ तर अलिकति ढिला होला, तर पाउन चाहिँ पाउनुहुन्छ। यसरी नै भन्न चाहेँ, दुःख नमान्नुहोस्, नआत्तिनुहोस्, सबैको साथ तपाईँ समर्थन रहनेछ, यति मात्रै भन्न चाहेँ।
हजुर,
तपाईँले चाहेको कुरा पुगोस् र छिटोभन्दा छिटो तपाईँले न्याय पाउनुहोस्, यति मात्रै भन्न चाहेँ। हस् दिदी, हस्, thank you so much, thank you.
हस्, thank you, धन्यवाद भाइ।